भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरबाट युगल पाठमा अन्तिम पट्ठान पच्चय उद्देश्यबलि पाठलाई सम्पन्न गरिसक्नु भएको छ भने त्यस्तै गरेर दानीदाता सङ्घदानको लागि फेरि जोड्नु भएको छ। नेपाल मगर सङ्घ तिलोत्तमा नगरपालिका 5 अध्यक्ष धनबहादुर थापा मगर सङ्घदानको लागि रु 1500 दान दिनुभएको छ भने त्यस्तै गरेर धर्मकुमारी पल्ली मगर बुटवल उपमहानगरपालिका 8 500, धनकुमारी थापा गुरुङ रु 500, भीमा गाहा मगर बुटवल उपमहानगरपालिका 7 105, भुकु सहकारी भलबारी 1510 रुपियाँ। त्यस्तै गरेर दिव्य ज्योति आमा समूहबाट 1505 र आजका दानीदाता श्रद्धेय शिवा थापा मगरज्यूबाट 2000 रुपियाँ र अन्तर्राष्ट्रिय बुद्ध वरेदी उदय विहार सङ्घ दान बिहान 9510 रुपियाँ दिनुभएको थियो भने थप दान फेरि 300 प्राप्त भएर 9810 रुपियाँ सङ्घदान भएको छ भने र अन्य दानीदाताहरू र सम्पूर्ण दान दिनुहुने, सङ्घदान दिनुहुने दानीदाताहरू जति पनि हुनुहुन्छ, आजको यो दान पुण्य कुशल पुण्य कर्मले यहाँहरूका घर परिवारमा सदा सर्वदा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिता होस्। साथै यहाँहरूका पितृहरू अहिले जुन जुन भवमा हुनुहुन्छ, त्यो भव चाहिँ उहाँहरूको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै मङ्गल मैत्रीको कामना पनि गर्दछौँ। साथै आजको हाम्रो वयोवृद्ध पूजा गरिनुहुने यहाँ सम्पूर्ण जति पनि हुनुहुन्छ दानीदाताहरू, उहाँहरूलाई पनि अहिले पूजनीय भिक्षु भन्ते हजुरहरू गरेपछि जो जसले सम्मान गर्न चाहनुहुन्छ, उहाँहरूले चाहिँ फेरि सम्मान गर्न सक्नुहुन्छ भन्दै फेरि हजुरहरूलाई यो सूचना प्रेषित गर्दै अब अन्तमा फेरि यो कार्यक्रमलाई समापनतिर लगिदिनु हुनको लागि र विशेष गरेर आजको यो दानीदाताहरूज्यूबाट अष्टपरिष्कार दान, त्यस्तै गरेर सङ्घदानलाई अनुमोदन गराइदिनु हुनको लागि हाम्रो सामु आसीन हुनुभएका
भन्ते, हजुरले गरिदिनुहुन्छ।
अन्तर्राष्ट्रिय बुद्ध वरेदी उदय विहारका विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु, साधु, साधु।
अहिले भर्खरै हामीले यो महान पट्ठान सच्चायन कार्यलाई सम्पन्न गरिसकेका छौँ र हाम्रा पूजनीय भिक्षुगणहरूबाट आजको यो पट्ठान सच्चायन कार्यलाई सुसम्पन्न गरिदिनुभएकोमा यहाँहरूप्रति कृतज्ञतासहित आभार व्यक्त गर्दछु। र अन्तमा हामीहरूले आजका दानी दादाज्यूहरूलाई मैत्री पुर्‍याउँदै, मैत्री भावित गर्दै एउटा मेत्ता सूत्र पाठ, परित्राण पाठ उच्चारण गर्नेछौँ। र त्यस्तै साथसाथै फेरि हामीले जसरी हामीले यो पट्ठान पाठ प्रारम्भ गर्नुभन्दा अगाडि जति पनि दृश्य, अदृश्य, मनुष्य, अमनुष्य, देव, ब्रह्म आदि सत्त्व प्राणीहरूलाई पनि यो स्थान, यो ठाउँमा प्रस्थान गरी यो पट्ठान, महान पट्ठान धर्म श्रवण गर्न आउनुहोस् र यो धर्म श्रवण गरी पुण्य लाभ गर्नुहोस् र पुण्य लाभ भएर जानुहोस् र पुण्य लाभ गर्नको लागि यो स्थान, यो ठाउँमा प्रस्थान गरिबक्सियोस् भनेर हामीले यसरी आह्वान गरेको हुँदाखेरि अब फेरि हामीले दानमय, शीलमय, भावनामयमा, दानमय, शीलमय, भावनामय भई आआफ्ना स्थानहरूमा पुनः प्रस्थान गर्नुहोस् र पुनः फर्केर जानुहोस् भनेर फेरि उहाँहरूलाई हामीले बिदाई गर्नुपर्ने पाठ हुन्छ, पुब्बाङ्ग सूत्रमा आउँछ, त्यो पाठहरू हामीले गर्नुपर्ने हुन्छ। त्यस कारणले र हामी सङ्घ परिवारबाट र अब हामी दानी दादाज्यूहरूमा मङ्गल होस्, कल्याण होस् र निरोगी होस्, सुस्वास्थ्य तथा दीर्घायु होस् भन्दै सम्पूर्ण, विशेष गरी आजका यो पठान पवित्र महान पठान सच्चयाना कार्यक्रमका मूल दानी दादाज्यूहरू र यस कार्यक्रममा सहभागिता जनाउनुहुने सम्पूर्ण दानी दादाज्यूहरू र दानी दादाज्यू र दानी दादाका घर परिवारहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उन्नति प्रगति भएर जाओस् भन्दै मङ्गल मैत्रीको कामना गरिँदै अब हामी सङ्घ परिवारबाट छोटो परित्राण पाठ गर्न गइरहेका छौँ। बुद्धगुण, धर्मगुण, सङ्घगुण सुरु गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवाति। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। सुपटिपन्नो भगवतो सावकसंघो, उजुपटिपन्नो भगवतो सावकसंघो, ञायपटिपन्नो भगवतो सावकसंघो, सामीचिपटिपन्नो भगवतो सावकसंघो, यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला, एस भगवतो सावकसंघो, आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो, अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। एतेन सच्चवज्जेन सोत्थि ते होतु सब्बदा। एतेन सच्चवज्जेन सब्बरोगो
विनस्सतु। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलम्। करणीयमत्थकुसलेन यन्तं सन्तं पदं अभिसमेच्च। सक्को उजू च सुहुजू च सुवचो चस्स मुदु अनतिमानी। सन्तुस्सको च सुभरो च appakicco sallahukavutti। सन्तिन्द्रियो च निपको च appagabbho kulesvananugiddho। न च khuddaṃ mācare kiñci yena viññū pare upavadeyyuṃ. Sukhino vā khemino hontu, sabbe sattā bhavantu sukhitattā. Ye keci pāṇabhūtatthi, tasā vā thāvarā vā anavasesā, dīghā vā ye va mahantā, majjhimā rassakā aṇukathūlā, diṭṭhā vā ye va adiṭṭhā, ye va dūre vasanti avidūre, bhūtā vā sambhavesī vā, sabbe sattā bhavantu sukhitattā. Na paro paraṃ nikubbetha, nātimaññetha katthaci naṃ kiñci, byārosanā paṭighasaññā, nāññamaññassa dukkhamiccheyya. Mātā yathā niyaṃ puttaṃ āyusā ekaputtamanurakkhe, evampi sabbabhūtesu mānasambhāvaye aparimāṇaṃ.
Mānasambhāvaye aparimāṇaṃ, uddhaṃ adho ca tiriyañca asambādhaṃ averaṃ asapattaṃ. Tiṭṭhañcaraṃ nisinno vā sayāno vā yāvatassa vigatamiddho, etaṃ satiṃ adhiṭṭheyya, brahmametaṃ vihāramidhamāhu. Diṭṭhiñca anupagamma sīlavā dassanena sampanno, kāmesu vineyya gedhaṃ, na hi jātu gabbhaseyya punaretīti. Etena saccavajjena sotthi te hotu sabbadā. Etena saccavajjena sabbabhaya vinassatu. Etena saccavajjena hotu te jayamaṅgalaṃ. Rājato vā corato vā manussato vā amanussato vā aggito vā udakato vā pisācato vā khāṇukato vā kaṇṭakato vā nakkhattato vā janapadarogato vā asaddhammato vā asappurisato vā caṇḍahatthi assa miga goṇa kukkura ahi vicchika maṇi sappa dīpi accha taraccha sūkara mahiṃsa yakkha rakkhasādīhi nānābhayato vā nānārogato vā nānāupaddavato vā ārakkhaṃ gaṇhantu. Yaṃ dunnimittaṃ avamaṅgalañca yo cāmanāpo sakuṇassa saddo pāpaggaho dussupinaṃ akantaṃ buddhānubhāvena vināsamentu. Yaṃ dunnimittaṃ avamaṅgalañca yo cāmanāpo sakuṇassa saddo pāpaggaho dussupinaṃ akantaṃ dhammānubhāvena vināsamentu. Yaṃ dunnimittaṃ avamaṅgalañca yo cāmanāpo sakuṇassa saddo pāpaggaho dussupinaṃ akantaṃ saṅghānubhāvena vināsamentu. Dukkhappattā ca niddukkhā bhayappattā ca nibbhayā sokappattā ca nissokā hontu sabbepi pāṇino. Ettāvatā ca amhehi sambhataṃ puññasampadaṃ sabbe devānumodantu sabbasampattisiddhiyā. Dānaṃ dadantu saddhāya sīlaṃ rakkhantu sabbadā bhāvanābhiratā hontu gacchantu devatāgatā. Sabbe buddhā balappattā paccekānañca yaṃ balaṃ arahantānañca tejena rakkhaṃ bandhāmi sabbaso. Yaṅkiñci vittaṃ idha vā huraṃ vā saggesu vā yaṃ ratanaṃ paṇītaṃ na no samaṃ atthi tathāgatena idampi buddhe ratanaṃ paṇītaṃ etena saccena suvatthi hotu. Yaṅkiñci vittaṃ idha vā huraṃ vā saggesu vā yaṃ ratanaṃ paṇītaṃ na no samaṃ atthi tathāgatena idampi dhamme ratanaṃ paṇītaṃ etena saccena suvatthi hotu. Yaṅkiñci vittaṃ idha vā huraṃ vā saggesu vā yaṃ ratanaṃ paṇītaṃ na no samaṃ atthi tathāgatena idampi saṅghe ratanaṃ paṇītaṃ etena saccena suvatthi hotu. Bhavatu sabbamaṅgalaṃ rakkhantu sabbadevatā sabbabuddhānubhāvena sadā sotthī bhavantu te. Bhavatu sabbamaṅgalaṃ rakkhantu sabbadevatā sabbadhammānubhāvena sadā sotthī bhavantu te. Bhavatu
हाम्रो सामु आसीन हुनुभएका पूजनीय संघ परिवारबाट आजका दानी दाताज्यूहरूलाई प्रमुख राख्दै पितृ उद्देश्य सहित आजको परित्राण पाठ पनि सम्पन्न भइसकेको छ भने म फेरि अष्टपरिष्कार दानी दाताज्यूहरूको नाम लिन चाहे। श्रद्धेय हरि थापा मगर, शिवा थापा मगर आजका यो पट्ठान पाठको प्रमुखहरू यहाँहरू हुनुहुन्छ। त्यस्तै गरेर यहाँका दाजु, उहाँहरूलाई पनि यो दान दिनुभएको छ। तमबहादुर थापा मगर, उपासिका कली थापा मगर, उहाँहरूले पनि अष्टपरिष्कार दान दिनुभएको छ भने त्यस्तै गरेर बुहारी उहाँको उपासिका पूर्णिमा थापा मगरज्यूबाट पनि अष्टपरिष्कार दान दिनुभएको छ भने त्यस्तै गरेर काठमाडौँ टोखा नगरपालिका 2बाट पनि उपासिका मोहन शिखा गुरुङज्यूबाट पनि अष्टपरिष्कार दान दिनुभएको छ भने त्यस्तै गरेर उपासिका गोमा थापा मगरज्यूबाट पनि एक थान अष्टपरिष्कार दान दिनुभएको छ भने यहाँहरू सम्पूर्ण दानीदाताज्यूहरूले आफ्नो घर परिवारलाई प्रमुख राख्दै पितृहरूको सुगति निर्वाणको कामना सहित यो अष्टपरिष्कार दान दिनुभएको छ भने हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा एक मुष्ट नै अष्टपरिष्कार दान तथा सङ्घदानलाई अनुमोदन गराइदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु, साधु, साधु।
र आज हामीले एक दिवसीय महान पट्ठान सज्जायन या वाचन कार्यक्रमलाई सम्पन्न गरिसकेका छौँ। र अहिले वर्तमान बुद्ध शासनमा यो पट्ठान देशनालाई श्रवण गर्न पाउनु पनि दुर्लभ छ। किनभने अहिले शासन बिस्तारै बिस्तारै कमजोर हुँदै गइरहेको छ। र यस सन्दर्भमा एउटा सानो यहाँ कुरा म राख्न चाहन्छु। तस्मा परियत्तिया ठिताय शासनं ठितं होति। जब यो परियत्ति शासन रहिरहन्छ, तबसम्म शासनं ठितति, यो बुद्ध शासन पनि रहिरहन्छ अरे। यदा च पना सा अन्तर्धायति, जब परियत्ति शासन लोप हुने बेलामा रे, ततः अभिधम्म पिटकं नस्सति रे, पहिला सुरुमा अभिधर्म पिटक नै लोप भएर जान्छ रे। शासन लोप हुने बेलामा रे अभिधर्म पिटक सुरुमा लोप हुन्छ रे। तथा रे सब्बपठम पट्ठानं अन्तर्धायति रे, अभिधर्म पिटकमा पनि रे सर्वप्रथम यो पट्ठान देशना नै लोप भएर जान्छ रे। यो जुन आज हामीले यो उच्चारण गरिएको यो पट्ठान देशना नै सबैभन्दा पहिले लोप भएर जान्छ भनेर यसरी बताएको हुँदाखेरि यसरी त्रिपिटक ग्रन्थहरूमा यो महत्त्वपूर्ण वचन पाठ बताएको हुँदाखेरि रे हामीले यो पट्ठान पाठलाई रे लोप नहोस् भनेर यसरी बेला बेलामा समय समयमा यो पट्ठान पाठ सज्जायना कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। र त्यस कारणले यति महत्त्वपूर्ण छ यो पट्ठान पाठ। अब बुद्ध शासनमा बुद्धको यी सूत्र पिटक, अभिधर्म पिटक, विनय पिटक भन्ने यी त्रिपिटकहरूमध्ये रे सबैभन्दा पहिले अभिधर्म पिटक लोप भएर जान्छ अरे। अब अभिधर्म पिटकमा पनि रे सातवटा छ त्यहाँ, धर्मसंगणि विभङ्ग, पुग्गल पञ्ञत्ति, धातु कथा, त्यसपछि कथावत्थु, यमका, पट्ठाना भनेर यसरी सातवटा अभिधर्मका भागहरू छन्। अभिधर्म पिटकमा सातवटा हाँगाहरू छन्। यी सातहरूमध्ये पनि रे पहिला सुरुमा यी पट्ठान लोप भएर जान्छ रे। धर्मसंगीति, विभङ्ग आदि यी सातवटा मध्येमा पनि रे अभिधर्म अन्तर्गत आएको यी सातवटा ग्रन्थहरूमध्ये अथवा पाठहरूमध्ये पनि रे, बुद्ध वचनहरूमध्ये पनि रे यी पट्ठान भनिने यो बुद्ध वचन, बुद्ध वाणीहरू सुरुमा लोप भएर जान्छ अरे। त्यस कारणले हामीले यी कुराहरूलाई रे मध्यनजर राख्दै रे आज यसरी म्यानमार अथवा बौद्ध राष्ट्र बर्मामा यसरी पट्ठानहरू, 1 दिवसीय पट्ठान, 5 दिवसीय पट्ठान र 24 घन्टे पट्ठान भनेर यसरी 7 दिवसीय पट्ठान भनेर यसरी पट्ठान पाठ गर्ने चलन छ। र त्यही कुराहरूलाई लिएर, त्यही कुराहरूलाई सिकेर, देखेर आएर हामीले पनि अहिले है, हाम्रो अन्तर्राष्ट्रिय बौद्ध परिधि उदय विहारबाट यसरी यो पट्ठान पाठ गर्ने एउटा चलन हामीले लिएर आएका छौँ। र हुन त काठमाडौँमा हाम्रा गुरुमा धर्मवती गुरुमाज्यूको प्रमुखमा यो अभिधर्म पाठ एउटा पाठ भन्ने एउटा पाठ गर्ने चलन छ। तर यसरी पट्ठान मात्रै पढ्ने चलन चाहिँ त्यति देखेको छैन। र यसरी पट्ठान पाठलाई यसरी हामीले नरोकिकन, 1 मिनेट पनि नरोकिकन रे लगातार नन स्टप भनौँ, निरन्तर हामीले यसरी उच्चारण गर्ने गर्छौँ। र आज यसरी यति महत्त्वपूर्ण रहेको यो बुद्ध वचन, बुद्ध वाणी, यो पट्ठान पाठ हामीले यहाँ सम्पन्न गरिसक्यौँ। र यस्तो पवित्र महान कार्यमा यहाँहरूले अष्टपरिष्कार दान गर्नुभएको छ र त्यस्तै गरी सङ्घदान गर्नुभएको छ र भोजन दान र चीवर दान आदि इत्यादि आफ्नो दक्षता अनुसार आजको यो पवित्र बुद्ध वचन, बुद्ध वाणी उच्चारण अथवा सच्चायन यो कार्यक्रममा यहाँहरूले यसरी दान गर्नुभएको छ। आफ्नो घर परिवारहरूलाई प्रमुख राखेर र आफ्नो घर परिवारजनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति, आयु, आरोग्य, दीर्घायुको कामना गरी यसरी र साथसाथै पितृ भएर जानुभएका, गइसक्नुभएका जति पनि ज्ञात अज्ञात पितृहरू हुनुहुन्छ आफ्नो घर परिवारका, उहाँहरूलाई पनि पुण्यको खाँचो, पुण्यको आवश्यकता परिरहेको छ भने पुण्य लाभ भएर जाओस्, पुण्य प्राप्त भएर जाओस् भनेर आज यहाँहरूले यसरी अष्टपरिष्कार दान, सङ्घदान आदि इत्यादि दान कार्यहरू गर्नुभएको छ। र अब यो दान भिक्षु सङ्घलाई अब यो दान सङ्कल्प अथवा हस्तान्तरण गर्ने, यो पाठ, सङ्कल्प पाठ प्रार्थना गर्ने समय भएको हुनाले जसले अष्टपरिष्कार दान गर्नुभएको छ, जसले सङ्घदान गर्दै हुनुहुन्छ, यहाँहरू सबैले आफ्ना ती दातव्य वस्तुहरूलाई छोएर, समातेर सक्नुहुन्छ भने है, सक्दैनन् भने, अब छेउमा नजिकमा छैनन् भने पनि आफू जहाँ हुनुहुन्छ त्यहाँबाट मनमा राखेर मेरो पछि पछि भन्नुहोला। ल भन्नुहोस् है सबैजनाले। भन्ते, आज हामीहरूले अति उत्तम त्रिरत्नसहित कर्मको फलमा विश्वास गरी बुद्ध वचन, बुद्ध वाणी, दुर्लभ, महान, पट्ठान, पाठलाई,
दुर्लभ, महान, पट्ठान, पाठलाई
भिक्षु सङ्घद्वारा,
भिक्षु सङ्घद्वारा
वाचन गरिएको, सच्चायन गरिएको,
वाचन गरिएको, सच्चायन गरिएको
पवित्र, महान पट्ठान पाठलाई श्रद्धापूर्वक, श्रवण, गरिसक्यौँ।
श्रद्धापूर्वक श्रवण गरिसक्यौँ।
साथै सङ्घ परिवारलाई र उपस्थित सम्पूर्ण श्रद्धालु महानुभावज्यूहरूलाई पनि स्वादिष्ट भोजन दान आदि, पानी दान, सर्बत दान, औषधि दान आदि पुण्य कार्यहरू सम्पन्न गरिसक्यौँ।
आदि पुण्य कार्यहरू सम्पन्न गरिसक्यौँ।
साथै अहिले हामीहरूले आफ्ना घर परिवारलाई प्रमुख राखी पितृहरूलाई उद्देश्य राखी
साथै अहिले हामीहरूले आफ्ना घर परिवारलाई प्रमुख राखी पितृहरूलाई उद्देश्य राखी महान दान, सङ्घदान, अष्टपरिष्कार दान आदि इत्यादि दान योग्य विभिन्न
महान दान, सङ्घदान, अष्टपरिष्कार दान, आदि इत्यादि दान योग्य विभिन्न परिकारहरूलाई
परिकारहरूलाई सहर्ष
सहर्ष भिक्षु सङ्घमा निर्वाण प्राप्तिको
भिक्षु सङ्घमा निर्वाण प्राप्तिको कामना गरी दान अर्पण गर्दैछौँ, गरिदिँदैछौँ।
कामना गरी दान अर्पण गर्दैछौँ, गरिदिँदैछौँ। ल, तीन पटक साधु भन्नुहोला।
साधु,
साधु, साधु। र यहाँ छेउछेउको नजिक नजिकको भन्तेहरूलाई अर्पण गरिदिनु भयो हुन्छ।
यता आउनुहोस्, यता अप्ठ्यारो हुन्छ। अष्टपरिष्कारहरू आउनु न, उठ्नु गोमा। त्यही छुवाइदिनुहोस्।
छेउछेउको भन्तेहरूलाई दान दिनुभयो भने हुन्छ।
ल, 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 भयो, साधु, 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 ल। छिटो, छिटो। यता आउनु के? यता आउनु भनेको मान्नु न, यता आउनु, छिटो हुन्छ। पछाडिबाट आउनु न। दिनुहोस्।
ल, तपाईँहरूले दान गर्ने यो दातव्य वस्तुहरूलाई आफ्ना छेउछेउमा भएका पूजनीय भन्तेज्यूहरूको हातमा छुवाइदिनुहोस् है। र दान भइसकेपछि अब हामी पुण्यानुमोदन गर्नेछौँ। आज हामीले गरेको यो
बस्नुहोस्। ल, भयो, यो दिनुहोस् है। ल, भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरबाट अष्टपरिष्कार दान, सङ्घ दान अनुमोदन गराइसक्नुभएको छ नि। अबको कर्म भनेको पछाडिबाट आउनु के? अबको कर्म भनेको हाम्रो जलधारा सहित पुण्यानुमोदनको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु सागर धम्म महास्थविर भन्ते हजुरमा आजको यो जलधारा सहित पुण्य अनुमोदन आजका सम्पूर्ण दानीदाताज्यूहरूलाई प्रमुख राख्दै, साथै सम्पूर्ण दानीदाताका घर परिवारहरू, वैयावच्च गर्ने हुने सम्पूर्णका घर परिवारहरूका पितृहरूको पनि सुगति निर्वाणको हेतु पनि बनेर जाओस्। साथै पूजनीय भिक्षु सङ्घ परिवार लगायत हामी सम्पूर्ण दानीदाताका परिवारहरूमा पनि यही जन्ममा नै संसार दुःख चक्रबाट मुक्ति हुने, परम सुख शान्ति, निर्वाणलाई साक्षात्कार गर्ने हेतु पनि बनेर जाओस् भन्दै, म धनीराम राणा मगर पनि हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलं, सबैको मङ्गलमय कल्याण भएर जाओस्। साधु, साधु, साधु।
इदं नो
ञातीनं होतु सुखिता होन्तु ñātayo। इदं नो ञातीनं होतु सुखिता होन्तु ñātayo। इदं नो साधु, साधु, साधु। बुद्धं शासनं चिरं तिष्ठतु सद्धम्मो लोको सुखी सदा।
बुद्धं शासनं चिरं तिष्ठतु सद्धम्मो लोको सुखी सदा। बुद्धं शासनं चिरं तिष्ठतु सद्धम्मो लोको सुखी सदा। साधु, साधु, साधु। यो पठन पाठभरि बिहान 9 बजेबाट लिएर अहिलेसम्म यो कार्यक्रम भइरहँदा हाम्रो शरीर, वचन, मनबाट कुनै प्रकारका दोषहरू भएको रहेछ भने पनि हामी सबै मिली क्षमा याचना गरौँ। ओकास वन्दामि भन्ते, कतं सब्बं अपराधं खमथ मे भन्ते। दुतियम्पि ओकास वन्दामि भन्ते, कतं सब्बं अपराधं खमथ मे भन्ते। ततियम्पि ओकास वन्दामि भन्ते, कतं सब्बं अपराधं खमथ मे भन्ते।
खमामि, खमामि, खमामि। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च अत्थो निब्बान सम्पत्ति इमिना ते समिज्झतु।
साधु,